भयो हाम्रो जोडीलाई चाहिँ रिलमा चाहिँ ए राम्रो छ तपाईँहरूको, यो राम्रो छ, त्यो राम्रो, जोडी सुहाएको छ, बिहे गर्नु यताउति भन्नुहुन्छ। तर त्यो भनेको माया हो। त्यो हामीले त्यो मायालाई एज अ कम्प्लिमेन्ट लिएको छौँ। धेरै धेरै धन्यवाद। अनि या अब हामी दुईजना बिचमा चाहिँ त्यस्तो केही पनि छैन। सो एज अ रिलमा चाहिँ हामी एउटा कपाल भएर निस्केको हो। अब रियलमा त अब हामी आफ्नो पार्टहरू छँदैछ होइन। सो
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
जस्तो तपाईँको प्रेम चर्चा पनि बहुत हुन्छ है।
अब चर्चा धेरै चाहिँ धेरै भयो होला, अब प्रेमको बारेमा धेरै कुरा नगरौँ मलाई, चर्चा धेरै भइसकेको छ। हजुर।
यो लभ सङ्गहरू लेख्न चाहिँ कतिको गाह्रो हुन्छ?
अब प्रेममा पऱ्यो भने त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई होइन। अब हामीले फिल गरेको, अब भइरहेको भोगिरहेको कुरा लेख्ने हो। लभ सङ्ग्सहरू मेरो कति गीतहरू चाहिँ मैले मेरो आफ्नै उयोहरू पनि छ, आफ्नै स्टोरीमा बेस्ड अब रिलेटेड कुराहरू पनि छ। अब कति कुराहरू चाहिँ अब लभ सङ भन्ने बित्तिकै मान्छेहरूलाई त इमेजिन भइहाल्छ क्या, हामी कसरी यता स्टोरी सुनेर अथवा यताउति गरेर लेख्न सकिहाल्छ। अरू गीत लेख्न चाहिँ अलिक गाह्रो हुन्छ बरु, लभ सङ चाहिँ सजिलो हो।
यो भिडियो आए पछाडि चाहिँ अर्को एउटा चर्चा पनि आयो कि जस्तो होस्ट र तपाईँ बिच चाहिँ प्रेम सम्बन्धको चर्चा पनि भइरहेछ कि होइन, गर्नुहुन्छ के हो, के हो खास के हो? साँच्चीकै यो भोइसमा आइसकेपछि केही पाक्दै छ कि के छ?
त्यस्तो होइन, अब एकदम प्रोफेसनल हामी रोनिस्माजी हामी सँगै काम गऱ्यौँ यहाँ एज अ फ्यामिली, अनि चिनजान पनि भयो। अनि why not, चिनजान भएपछि एउटा भिडियो गरौँ न त भनेर हामीले एउटा प्रोफेसनल वेमा रोनिस्माजी एज अ मोडल, अब म आफै खेल्दैछु। सो एज अ रिलमा चाहिँ हामी एउटा कपाल भएर निस्केको हो। अब रियलमा त अब हामी आफ्नो पार्टहरू छँदैछ होइन। सो त्यस्तो अब हल्लाभन्दा पनि अब अडियन्सले दिएको माया, श्रोताबिनहरूले रुचाइदिनु भयो हाम्रो जोडीलाई चाहिँ रिलमा चाहिँ ए राम्रो छ तपाईँहरूको, यो राम्रो छ, त्यो राम्रो, जोडी सुहाएको छ, बिहे गर्नु यताउति भन्नुहुन्छ। तर त्यो भनेको माया हो। त्यो हामीले त्यो मायालाई एज अ कम्प्लिमेन्ट लिएको छौँ। धेरै धेरै धन्यवाद। अनि या अब हामी दुईजना बिचमा चाहिँ त्यस्तो केही पनि छैन। It's everything is professional. So yeah
यो दर्शकले दिएको माया मात्रै हो।
एकदम एकदम त्यो माया फेरि हामीले एकदम मनमा राखेको छौँ हामी दुवैजनाले। धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ। अनि yeah, thank you so much.
जस्तो यो सिजनमा तपाईँलाई धेरै रुचाइएको छ होइन, धेरै रुचाइएको छ। योभन्दा अगाडिका सिजनहरूमा कतिपय हामीले देख्यौँ कोच एक सिजनमा आउने, अर्को सिजनमा दर्शकले फेरि पनि रि गरेर हेर्न चाहिरहेको हुने तर नआइदिने होइन, अथवा उहाँहरूको केही कार्यव्यस्तताले हो अथवा केही कुराले गर्दाखेरि उहाँ दोस्रो सिजनमा नभइदिने त्यस्तो छ। तर यसपालिको तपाईँको एकदमै धेरै पोजिटिभ चर्चा भइराख्दा दोस्रो अब आउने सिजनहरूमा सम्भावना कतिको रहन्छ?
अब त्यो त आएर नो है। अब हामी पनि कस्तो नि भोइसमा चाहिँ अलिकति बेसी नै टाइम दिनुपर्छ क्या हामीले, अलिकति टाइम कन्ज्युमिङै हुन्छ, 2-3 महिना यतिकै बित्छ। अनि हाम्रो धेरै कामहरू, धेरै सोजहरू यताउति मिलाउनु पर्ने हुन्छ, छुट्ने हुन्छ, कतिपय गाह्रो नै हुन्छ क्या। So in future I don't know, अब म हुन्छु पनि भन्दिनँ, हुँदिनँ पनि भन्दिनँ होइन। एकदम गाह्रो चाहिँ गाह्रै छ। अब सबै कुरा म्यानेज गर्नुपर्छ, कति कुराहरू सेक्रिफाइस गर्नुपर्छ होइन। अभियसली अब भोइस प्लेटफर्म एउटा राम्रो खतरै प्लेटफर्म पनि हो, तर त्यो कुरालाई मात्रै पनि हेरेर भएन। आफ्नो बाहिर के छ त, आउटसाइड the voice के छ होइन, अब आफ्नो कार्यव्यस्तता के छ, त्यसले पनि फरक पर्छ। अलिकति बिजी बिजी नै हुन्छौँ। अनि अब यो भोइसले गर्दा मैले यसपालि कति सोजहरू, कति मेरो प्रोजेक्ट्सहरू यता त्यो सबै नै साइड लाउनु पर्ने भयो, कतिपय छोड्नु पर्ने भयो होइन। Not blaming, भोइसको लागि ब्लेम गरेँ होइन, तर म त्यो चाहिँ त्यसको लागि चाहिँ प्रिपेयरै थिएँ, किन मैले यहाँ टाइम दिनुपर्छ, त्यो कुराहरू मैले छोड्नुपर्छ भन्ने कुरा नै थियो। तर या अब let's see next season चाहिँ अब I don't know, जे पनि हुनसक्छ, तर अलिकति व्यस्त व्यस्तै होइन्छ जस्तो लाग्छ मलाई। अब त्यो मेरो सोजहरू अरू प्रोजेक्ट्सहरू चाहिँ लाइनअप भइसकेको छ। Let's see के हुन्छ, स्टे पोजिटिभ भनौँ न।